पैसामा बिकेको छ र यो पार्टीहरूको भर्ती गर्ने केन्द्र भएको छ। यो पार्टी तन्त्रलाई अन्त्य गर्नुपर्छ।
तपाईलाई प्रधानमन्त्री बन्न मन छ भने अहिले पनि अपिल छ, नवीन सम्झौतामा आउनुहोस्, होइन भने भाग्नलाई हेलिकप्टर खोज्दै र प्रधानमन्त्रीलाई मेरो अपिल छ, तपाईले हिजो देख्नु भएको थियो काठमाडौं कब्जा गर्ने भन्नुभएको थियो, तपाईको कब्जा त देखियो त। 400 जना मान्छे जम्मा गर्न नसक्ने मान्छे देशको प्रधानमन्त्रीको कुर्सीमा बन्न लायक छैन।
अब त 100%, अब त अरूको कसैको खैरियत छैन। के यिनीहरू सत्तामा बसे भनेर अरूले केही कुरा विचार राख्न खोज्यो भने अहिले जम्मै चाहिँ एमाले नेता माया बनाऊ भनेर एउटा देशको प्रधानमन्त्रीले बोल्न मिल्छ?
30-35 वर्ष भइसक्यो देशमा जुन किसिमको काङ्ग्रेस र कम्युनिस्टले जुन किसिमको शासन व्यवस्था चलाएर देश एउटा अहिले एउटा युवाहरू बस्ने विहीन भएको छ, जुन किसिमको दयनीय अवस्था सिर्जना भएको छ।
यो भिजिट भिसा भन्ने जुन आएको छ नि, यसमा पनि मानव तस्करी सरकारले गर्दैछ। अनि हामी यो सरकारको विकल्प नखोज्ने? मदन भण्डारीले के भन्नुभयो भने प्रजातन्त्रका लागि राजा राख्नुपर्छ भनेर बोल्नुभयो।
Title sponsor by 3 Star Mask and Baby Wipes, 9 Star Momo House, KMS Institute, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
मुलुकले अहिले परिवर्तन खोजेको छ। उहाँहरू फेल भइसक्नुभयो, उहाँहरू बन्नुभयो नि प्रधानमन्त्री, अब कति पटक बन्ने? फेल भइसकेको मान्छेले जति पटक जाँच दिए पनि त्यो फेल हुन्छ के। त्यसकारण हामी उहाँहरूलाई के भनिराखेका छौँ भने हामी उहाँहरूलाई दस्तावेजका रूपमा सम्मानित ठाउँमा राखिदिन्छौँ, सम्मान गरिदिन्छौँ। पूर्व प्रधानमन्त्रीले पाउने सुविधा के हो त्यो दिदिउँला अरे।
त्यो त अहिले त उहाँहरूले पूर्व राजालाई दिने सुविधा त उहाँहरूले दिएर राख्नु भएको छ त।
हेर्नुहोस्, उहाँहरूले दिए होइन नि, राजासँग सम्झौता गरे हो कि होइन? उहाँहरूले हामी राजा मान्छौँ भने हो कि होइन? 47 सालको संविधान आफैले बनाएको संविधान मान्छौँ भने हो कि होइन? र मुलुकप्रति धोका गर्नु हो। अहिले हेर्नुहोस्, राज्यको दोहन गर्नुभएको छ। अहिले मानव तस्करी कसले गर्यो ल हेर्नुहोस् त। नेपालीलाई भुटानी बनाएर पठाउने काम पनि सरकारले गर्यो। र अहिले मानव तस्करी हेर्नुहोस्, यो भिजिट भिसा भन्ने जुन आएको छ नि, यसमा पनि मानव तस्करी सरकारले गर्दैछ। अनि हामी यो सरकारको विकल्प नखोज्ने? त्यसकारण अविलम्ब के भरे बेलुका गृहमन्त्रीले राजीनामा गर्नुपर्छ, होइन भने भोलिबाट प्रधानमन्त्रीको राजीनामा मागिन सक्छ। अब
जस्तै मैले तपाईँलाई यहीँनिर रोकेँ, यो अहिले जुन सरकारको चाहिँ जुन कुरा आइरहेको छ त्यसमा आफ्नै मत होला, तर जसले चाहिँ आज यो संयुक्त जनआन्दोलन परिचालन समितिको नेतृत्व गरिरहनु भएको छ, उहाँ अगाडि चाहिँ पञ्चायतकालमा उहाँ मन्त्री हुँदाखेरि उहाँले कस्ता कस्ता त्यो 40 सालतिर उहाँले कस्ता कस्ता मान्छेलाई, कस्ता कस्ता तस्करलाई चाहिँ संरक्षण गर्नुभएको रहेछ र अहिलेका ज्ञानेन्द्र शाहको विस्मरण कसरी गर्नुभएको छ उहाँले, उहाँको किताब धेरै चर्चित छ होइन। अनि उहाँले फेरि पुनः तिनै ज्ञानेन्द्र चाहिँ राम्रो हो भन्दै हिँडिरहेका छन्। अनि तपाईँहरूको नेतृत्व नै अलिकति गलत हो कि के हो?
हेर्नुहोस्, म यहाँलाई आग्रह गर्छु, हेर्नुहोस्, मान्छेको पुरानो भूत पनि हुन्छ र भविष्य पनि हुन्छ होइन?
होइन, दस्तावेजको रूपमा किताबै छ त्यो चाहिँ
तर एउटा कुरा के छ भने लेख्नुभयो होला उहाँका विचारहरू, ती व्यक्तिगत विचारहरू हुन्, तर अहिले जुन आन्दोलनको नेतृत्व गर्दै हुनुहुन्छ, मुलुकले परिवर्तन खोजेको छ, एउटा 87 वर्षको कमान्डर, हेर्नुहोस् त, 87 वर्ष भनेको त सुत्ने खाने भजन गाउने उमेर हो नि। तर अहिलेको नेताहरू किन 67 वर्ष?
होइन। पूर्व राजाको पनि उमेर त, पूर्व राजाको उमेर पनि लगभग त्यही त।
राजाको उमेर हुँदैन। हेर्नुहोस्, राजा पूर्व पनि हुँदैन। म यहाँहरूलाई आग्रह गर्छु, अबको यो समयको के अरे यो लोकतन्त्रको नेतृत्व गर्ने भनेको पत्रकार हो। हेर्नुहोस्, हिजो यो लोकतान्त्रिक आन्दोलनमा एउटा पत्रकार मारिएको छ, तपाईँहरू त्यसको चिन्ता गर्नुहोस्। काल पल्किसकेको छ। त्यसकारण हामी के चाहन्छौँ भने हामी त्यो सुन्दर लोकतन्त्रको परिकल्पनामा छौँ जसमा पत्रकारको आवाज कलम बन्द हुनु हुँदैन, पत्रकार मारिनु हुँदैन र नागरिकले विरोध गर्न पाउनुपर्छ।
होइन, मैले तपाईँलाई यहीँनिर रोकेँ। हामी त अलिक पछिल्लो पुस्ताका भयौँ। हाम्रा अग्रजहरूले के भन्नुहुन्छ भने त्यो जब ज्ञानेन्द्र शाहले शासन लिइसकेपछि त्यो प्रत्येक मिडिया हाउसको सम्पादक चाहिँ नेपाली सेना राखेको थियो, त्यो पनि ज्ञानेन्द्र शाहको चाहिँ आग्रहमा निर्देशनमा भनेको थियो। अनि तपाईँ अहिले भन्दै हुनुहुन्छ पत्रकारको आवाज बन्द हुनु हुँदैन, राजा आयो भने यो हुन्छ भनिरहनु भएको छ। तपाईँको भनाइमा कतै कन्ट्राडिक्टरी छैन?
हेर्नुहोस्, म तपाईँहरूलाई आग्रह गर्छु, म तपाईँहरूलाई सम्झना गराउन चाहन्छु। हेर्नुहोस्, कान्तिपुरले के भन्यो, यो बहुदलीय तन्त्र लिएर आउन, यो गणतन्त्र लिएर आउन हाम्रो भूमिका छ भने कि भनेन। तर कान्तिपुर राजाको पालामा बन्द भएको थियो। मदन भण्डारीले राजालाई आँखा नझिम्काइबक्सेस् महाराज, तपाईँलाई राजनीतिमा चासो छ भने गद्दी छोडेर आइबक्सेस् भन्नुभएको थिएन। गद्दी च्युत गराउने कुरा बोले हो कि होइन? तर मदन भण्डारीलाई महाराजले बोलाएर दर्शन भेट गरेपछि मदन भण्डारीले के भन्नुभयो भने प्रजातन्त्रका लागि राजा राख्नुपर्छ भनेर बोल्नुभयो। बीपी कोइराला हेर्नुहोस्, झन्डै 100-150वटा मुद्दा उहाँले भोग्नुभयो, तर उहाँले पछि निर्वाचनबाट फर्केर आएपछि उहाँले के भन्नुभयो, मैले देश खोजिराखेको छु र देशको नेता राजा हो, त्यसै कारण मेरो गर्दन माथि राजाको गर्दन तल भन्नुभयो नि। आज नेपाली काङ्ग्रेस कहाँ छ हेर्नुहोस्, आज नेपाली काङ्ग्रेस भ्रष्टाचारका फाइलहरू लुकाउनमा अभ्यस्त भइराखेको छ। त्यसकारण हामी चाहिँ के भनिराखेका छौँ भने हिजो विपिन कोइरालाले भन्दै हुनुहुन्थ्यो काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिराखेको छु भन्नुभयो। हामी काङ्ग्रेसभित्र लोकतन्त्रवादीहरूको खोजी गरिराखेका छौँ, बीपीवादीहरूको खोजी गरिराखेका छौँ।
जस्तै अब यो आन्दोलनलाई पार लगाएरै छोड्ने हो त तपाईँहरूले?
होइन, यो त मैले भनिहालेँ, यो त नागरिक विद्रोह हो, यो जनताले पार लाउँछन्, यसको चिन्ता नगर्नुहोस्। चिन्ता के छ भने भोलिको आफ्नो भविष्यको चिन्ता गर्नुहोस्। त्यसकारण हामीले के छ भने शान्तिपूर्ण अवतरणका लागि त्यो प्रयास गर्नका लागि सम्माननीय प्रधानमन्त्रीलाई पशुपतिनाथले सद्बुद्धि दिउन् भनेर हामीले आग्रह गरिराखेका छौँ। हामी उहाँहरूको शुभेच्छुक हौँ के, हामी दाजुभाइ हौँ नि। दाजुभाइ बिग्रिन सक्छ, राजनीतिमा गल्ती हुन सक्छ, उहाँहरूबाट गल्ती भयो, सचिनुहोस्, कोर्स करेक्सनको बेला हो र राजासहितको प्रजातन्त्रमा अगाडि बढौँ, देशको भविष्य खोजौँ, देशको लाई सुन्दर र समुन्नत बनाऊँ। यो विश्व प्रसिद्ध एउटा देश छ, हेर्नुहोस् हामीसँग के छैन। यो के अरे पानीको हिसाबमा हामी सबैभन्दा धनी मुलुकहरूमा पर्छौँ होइन। प्राकृतिक जुन हाम्रो छ, प्रकृति जुन हाम्रो भूगोल छ, यसको तारिफ गरेर हामी थाक्दैनौँ। तर हामीले आज के गर्यौँ भन्नु त, सबै निकायहरूलाई भताभुङ्ग बनायौँ। आज एउटा वकिल कि एमाले छ कि काङ्ग्रेस छ, तपाईँ एउटा वकिल भेट्नुहुन्न। आज तपाईँ कर्मचारी हेर्नु, सचिव भेट्नुहुन्न। सचिव भनेको त मुलुकको सचिव हो नि, मन्त्री भनेको त मुलुकको मन्त्री हो नि। आज मुलुकको मन्त्री हेर्नुहोस्, मुछियो हामीले भन्दैनौँ, तर गृहमन्त्री अहिले रमेश लेखक भइराखेको बेलामा त्यहाँ भिजिट भिसाका नाममा मानव तस्करी भएको छ। त्यसको जिम्मा प्रधानमन्त्रीले लिनु पर्थ्यो। हेर्नुहोस् अरू मुलुकमा भए यो प्रधानमन्त्रीय प्रणाली हो। त्यसकारण हामी प्रधानमन्त्रीलाई के भनिराखेका छौँ भने अविलम्ब राजीनामा गर्न लाउनुहोस्। यदि राजीनामा गर्दैनन् भने अब यो विरोध प्रधानमन्त्रीतर्फ सोधिन सक्छ के। हामी अझै पनि शान्तिपूर्ण अवतरणका लागि हेर्नुहोस्, आन्दोलन भनेको अराजक हुन्छ, भोलि दमन हुन्छ, आन्दोलनले आगो लाउने कुरा हुन्छ, आन्दोलनले नेता लखेट्ने कुरा हुन्छ, घर घरबाट थुत्ने कुरा हुन्छ, यहाँ गरिराखेका छन् युवाहरूले। तर हामी चाहँदैनौँ। हामी के छ भने शान्तिपूर्ण निकासका लागि 5 बुँदे जुन राजासँग भएको सम्झौता छ त्यहाँ फर्केर देश खोज्नका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्र रहेका दोस्रो तहको नेताहरूलाई अझै पनि देश खोज्नुहोस् र लोकतन्त्रप्रति प्रतिबद्ध हुनुहोस् भनेर हामी आग्रह गरिराखेका छौँ। जनताप्रति जिम्मेवार हुनलाई उहाँहरूलाई विनम्रतापूर्वक अझै पनि आग्रह गरिराखेका छौँ।
तपाईँले आफै हेर्नु, यहाँ कतिजना युवा हुनुहुन्छ, कतिजना वृद्ध हुनुहुन्छ, यहाँ सबै धेरै जस्तो मान्छेहरू युवा नै हुनुहुन्छ। किनभने हामी यो देश बिग्रियो भने बिग्रिने भनेको हामी युवाहरूको नै हो, हाम्रो भविष्य बिग्रिने हो, हाम्रो सबै कुरा सकिने हो नि त। अब जति नेताहरू हुनुहुन्छ उहाँहरूको अब 10 वर्षभन्दा बढी आयु छैन। साँच्चैको हाम्रो नेपालको औसत आयुकै कुरा गऱ्यो भने पनि उहाँहरूको आयु सकिसकेको छ। तर यदि हामी युवाहरूको त यो देश संसार हेर्ने यो भर्खरै पिरियड सुरु भएको छ, तर यस्तो व्यथितिले गर्दाखेरि हाम्रो एक्जिस्टेन्स, यो देशको एक्जिस्टेन्स नै सिद्धाउने खेलहरू उहाँले गरिराख्नु भएको छ। त्यसकै रक्षाको लागि हामी एकजुट हुन जरुरी छ। र यो आज गणतन्त्र दिवस भनिएको छ, तर यो गणतन्त्र होइन, भ्रष्टाचार दिवस हो। किनभने उहाँहरूले नीतिगत भ्रष्टाचारको चाहिँ आजदेखि नै सुरुवात गर्नुभयो र उहाँहरूसँग कोही पनि अङ्कुश लगाउने मान्छे जो राजा हुनुहुन्थ्यो उहाँहरूलाई अङ्कुश लगाउनलाई उहाँले उहाँलाई निरङ्कुश भनेर सत्ताबाट निकालेर आफू नै निरङ्कुश रूपमा जनतामाथि शासन गरिराख्नु भएको छ। हिजो मात्रकै केस, आज गणतन्त्र दिवस, हिजो हामीलाई हाम्रो सरकारले गिफ्ट दिएको छ, जसले मान्छेलाई इँटा भट्टामा पोलेको थियो उहाँलाई निशर्त रिहा गर्नुभएको छ नि। यो देखेर चाहिँ अनि हिजो नै अर्को केस भएको थियो जसमा चाहिँ संविधान दिवसको दिनमा रिहा गरेको मान्छेले 3 जना मान्छेलाई काटेको थियो। तर त्यो देख्दा देख्दै पनि हिजो नै त्यो फैसला गर्यो जुन अदालतले, त्यो देखेर चाहिँ हाम्रो देशमा कुनै पनि कुराले राम्ररी काम गरेको छैन। न्यायालय पनि अन्धो भएको छ र पैसामा बिकेको छ र यो पार्टीहरूको भर्ती गर्ने केन्द्र भएको छ। यो पार्टी तन्त्रलाई अन्त्य गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
अनि यो आजको आन्दोलन त एकदम उग्र हुन्छ भन्ने थियो नि। अब एमाले र उता गणतन्त्रवादी भर्सेस राजतन्त्रवादीको आज ठुलो भिडन्त हुन्छ भन्ने थियो नि।
भिडन्त हेर्नुहोस्, तपाईँ पनि नेपाली, म पनि नेपाली। एमालेको झन्डा बोक्नु भएको मान्छे जसको दिमाग भुटिएको छ उहाँ पनि नेपाली हो र म पनि नेपाली हो। मैले एकजना नेपालीको रगत बगाएर म खुसी हुन सक्दिनँ।
17,000 मान्छे मारेर जुन व्यवस्था आएको थियो त्यो अहिले 17 वर्ष पनि टिक्न सकेको छैन क्या। 17,000को किम्मत 17 वर्ष होइन। एकजना मान्छे मर्दाखेरि उसको वरिपरिको 4-5 जना मान्छे एफेक्ट हुन्छ र 17,000 मान्छे मरे पनि लाखौँ मान्छे विस्थापित भएका थिए युद्धले गर्दाखेरि र त्यो युद्धको कारणले गर्दाखेरि आज हाम्रो देश यति थिलो थिलो भएको थियो। तर उहाँहरूले त्यो युद्धबाट रिकभर पनि देशलाई हुन दिनु भएन र अझै धेरै भ्रष्टाचारी गरेर यो देश खत्तम बनाउनु भयो। त्यसैको लागि हजुरले भन्नुभयो गणतन्त्रवादी भर्सेस राजावादी भन्यो। गणतन्त्रवादी कोही पनि छैन, गणतन्त्र नै छैन यो देशमा। गणतन्त्रको घाँटी त गणतन्त्रवादी नेताहरूले दिनकै न्याकेर मारिराख्नु भएको छ क्या। गणतन्त्रलाई जुन दिन आयो त्यही दिन नै सिधाउनु भयो। यदि गणतन्त्र थियो भने हिजोको जस्तो निर्णय आउँदैन थियो। जुन अदालतले गरेको निर्णय छ, मान्छेलाई भट्टीमा हालेर जिउँदै मान्छे पोलेको मान्छेलाई छोडिराख्नु भएको छ उहाँहरूले। त्यसले भन्दाखेरि चाहिँ थाहा हुन्छ गणतन्त्र छैन यो देशमा। यो अहिले हामीले जो गणतन्त्रवादी भनिराख्नु भएको छ उहाँहरू भ्रष्टाचारवादी र राष्ट्रघाती मान्छेहरू हो जस्तो लाग्छ। र उहाँहरूले चाहिँ जुन आफ्नो पार्टीको झोला बोक्नु भएको छ त्यो छोडेर आँखा खोलेर हेर्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
राजा चाहिँ कहिले आउँछन् होला, कहिलेसम्म ल्याउनुहुन्छ?
राजा जनताले चाहेपछि आउँछ।
सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको बहानामा, लोकतन्त्रको आवरणमा केही सीमित राजनैतिक दलका सीमित नेताहरूले सिन्डिकेट खडा गरेर देशमा ब्रह्मलुट मचाइराखेका छन्। यही हो लोकतन्त्र। आफूलाई प्रमुख भन्ने दुई तीनवटा पार्टीहरूले भागबण्डा गरेर राज्य सत्तामा कब्जा गरिराखेका छन् र निरन्तर ब्रह्मलुट गरिराखेका छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो 18 वर्षको अवधिमा नेपाली जनताले कति दुःख र कष्ट बेहोर्नु पर्यो त्यसको चर्चा गरेर सम्भव छैन। अहिले प्रत्येक नेपाली घर परिवार, प्रत्येक नेपाली घर परिवार कोही मिटर ब्याजीबाट पीडित छन्, कोही सहकारीबाट पीडित छन्, कोही लघु वित्तबाट पीडित छन् र सम्पूर्ण नेपाली जनता कुनै न कुनै प्रकारको आर्थिक सङ्कटको मारमा परेका छन्। तर केही सीमित राजनैतिक दलका सीमित नेताहरूले भ्रष्टाचार गरेर कमाएको अकुत सम्पत्ति विदेशमा लगेर लुकाएर राखेका छन्। हिजो बन्दुक उठाउनको निमित्त आह्वान गर्ने नेताहरू रातारात करोडपति मात्र होइन अरबपति भएका छन्। तर जसले बन्दुक बोकेर जंगलमा जानु परेको थियो ती लडाकुहरू सामान्य जीवन निर्वाह गर्न नसकेर आज अरब मलेसियाको जंगलमा रगत पसिना बनाउन बाध्य भएका छन्। केही सीमित दलका सीमित नेताहरू, मैले सायद नाम लिइराख्नु पर्दैन, तपाईहरू सबैलाई थाहा छ। तीनवटा म तपाईहरूलाई भन्छु, पालो पालो तीनवटा नेताको नाम लिनुहोस् जसले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएछन्। म भन्छु पक्नुहोस्, 1 2 3। सारा नेपाली जनताले देखेका छन् यी केही सीमित नेताहरूले जनतालाई शोषण गरेर अकुत सम्पत्ति कमाएका छन् र आफ्ना परिवारका सदस्यहरू कोही 5 लाख पर्ने रोलेक्स घडी लगाउँछन्, कोही 10 लाख पर्ने ब्याग बोकेर हिँड्ने अवस्थामा पुगेका छन्। जसका छोरी, जसका छोरा छोरी नाति नातिनाहरूको 5 स्टार होटलमा करोडौं रुपियाँ खर्च गरेर बिहा व्रतबन्ध र भोज गर्ने चलन छ। नेपाली जनता भने भोक भोकै बसिराखेका छन्। धेरै टाढाको कुरा नगरौँ, यो 2-4 दिनको मात्रै म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु।
म चाहिँ यो देशको यो बेहालत देखेर मन नमानेर बुढो मान्छे पनि जान्छु भनेर आएको, हामी थुप्रो आएका छौँ।
कतिजना आउनु भएको छ?
हामी चान्चुन कास्की जिल्लाबाट 80 जना जति आएछ, 80 जना अहिले हाल।
80 जना। तपाईँहरू मेन चाहिँ आन्दोलनको लागि आउनु।
मेन राजा आऊ देश बचाऊ भन्नको लागि आएको हौँ।
तपाईँहरूको यो आन्दोलन कहिलेसम्म चल्छ?
यो आन्दोलन अब भोलि 1 बजे राजदरबार अगाडि दरबार मार्गमा कार्यक्रम छ। त्यसपछि अब सेड्युल हाम्रो म्यानेजमेन्ट टिमले गर्ला, त्यसपछि थाहा हुन्छ।
के तपाईँहरू यतिका सडकमा उत्रिरहँदा के तपाईँहरूलाई लाग्छ राजा फर्किन्छ जस्तो लाग्छ?
अब त 100%, अब त अरूको कसैको खैरै छैन। के यिनीहरू सत्तामा बसे भनेर अरूले केही कुरा विचार राख्न खोज्यो भने अहिले जम्मै चाहिँ एमाले नेता माया बनाऊ भनेर एउटा देशको प्रधानमन्त्रीले बोल्न मिल्छ? यस्तो मनपरी गर्न मिल्छ? यी मनपरी देखेर जनता आक्रोशित भएर आत्तिएर अटोमेटिक भित्रबाट जनता बाहिर निक्लेको छ, असह्य भएर। के हाम्रो राजस्व खाएर सबैको साझो प्रधानमन्त्री होइन, एउटा पार्टीको मात्रै प्रधानमन्त्री हो, एउटा पार्टीको मात्रै राष्ट्रपति हो। राजा भने त सबैको साझा हुनु पर्यो। राजा त सबैको लागि साझा हो। एमालेको पनि राजा, माओवादीको पनि राजा, काङ्ग्रेसको पनि राजा, अन्य दलको पनि राजा, राप्रपाको पनि राजा। राजाको लागि सबै साझा हो। नत्र भने राजा त फिल्डमा निक्लेर ल मलाई बनाऊ भनेर हिँड्नुहुन्थ्यो नि। राजा आऊ देश बनाऊ बचाऊ भनेर जनताले किन कराएको त?
कतिपय मान्छेको भनाइ छ नि यो व्यवस्था ठिक छ, तर यो व्यवस्था चलाउने व्यक्ति बेठिक छ भनिरहेको छन् के।
होइन, यो व्यवस्थाले गर्दा ती बेटीहरू आइलागेका हुन्। व्यवस्था ठिक होइन, त्यो यो व्यवस्थाले गर्दा त्यस्ता मान्छेहरू आइलागेका यो देशमा। किनभने सज्जन काम गर्छु भन्नेले त यिनले बाइपास गरेर बाहिर राख्न लाग्यो नि त। काम गर्छौँ हामी, यो देशको लागि केही गर्छौँ भन्ने मान्छेले त बाहिरपट्टि राखेको छ।
अब तपाईँहरूले कहिलेसम्म चाहिँ देशमा चाहिँ ल राजा चाहिँ ल्याउनुहुन्छ?
जबसम्म देशमा राजा आउँदैन, यो व्यवस्था परिवर्तन हुँदैन, भ्रष्टाचारीहरूलाई कारबाही गर्दैन, तबसम्म यो आन्दोलन सुरु हुन्छ। जनताहरू सबै अब फिल्डमा आउँछन्। अब यहाँ त धेरै जसो आफ्नो बाध्यताले आउन नसकेका पनि छन्। घर बसेर राजा राजा भनेर कराउनेहरू धेरै छन्।
ठ्याक्कै भन्नुहोस् न, कहिलेसम्म चाहिँ राजा ल्याउनुहुन्छ त?
होइन, अब यो कार्यक्रम चल्दैछ। अब कार्यक्रमले एउटा निचोड पुर्याउँछ, म्यानेजमेन्ट टिम छ, तिनीहरूले चाहिँ आह्वान गर्लान् जनताहरूलाई। त्यसपछि सबैको आह्वान राजा चाहियो, देश परिवर्तन, यो अवस्था परिवर्तन गर्नु पर्यो, व्यवस्था काम दिएर यी 984 राजा पाल्न सकिँदैन, एउटै राजा ठिक छ भनेर चाहिँ भन्नेहरू छन्। त्यो बाहिर नदेखिएका मात्रै हुन्। तपाईँले यति मिठो तर्क गर्नुभयो, यति मिठो प्रश्न गर्नुभयो, यही नेपाली जनताले यो देश, यो गणतन्त्र आएपछि के के नै हुन्छ भनेर चाहिँ गएका, गणतन्त्रले गणतन्त्र ल्याइदियो, यो अवस्था देख्न पर्यो। जनताले हिजो जनताको राष्ट्र मैले जनतालाई बुझाए देशलाई राम्रो गर भनेर राजाले छोडेर गए होइन। खोइ राजाले दिएको चिज यिनीहरूले सदुपयोग गरे। जता हेर्नुहोस् भ्रष्टाचार, जता हेऱ्यो भ्रष्टाचार, कोही कारबाही गरे। सत्ता पुगेपछि आफू पत्नी मात्रै धन्दा भएछ।
तपाईलाई प्रधानमन्त्री बन्न मन छ भने अहिले पनि अपिल छ, नवीन सम्झौतामा आउनुहोस्, होइन भने भाग्नलाई हेलिकप्टर खोज्दै हिँड्नुहोस्। र प्रधानमन्त्रीलाई मेरो अपिल छ, तपाईँले हिजो देख्नु भएको थियो काठमाडौं कब्जा गर्ने भन्नुभएको थियो, तपाईँको कब्जा त देखियो त। 400 जना मान्छे जम्मा गर्न नसक्ने मान्छे देशको प्रधानमन्त्रीको कुर्सीमा बन्न लायक छैन। त्यो भएको हुनाले प्रधानमन्त्रीजीलाई अहिले पनि अपिल छ, अहिले पनि अनुरोध छ, यो त सुरुवात हो, यो अन्तिम होइन, यो सुरुवात हो। 1000 माइलको लामो यात्रा एक पाइलाबाट सुरु हुन्छ। राष्ट्रिय झण्डाको आन्दोलन हो, चन्द्र सूर्य अङ्कितको आन्दोलन हो। यो आन्दोलनले यो देशमा भ्रष्टाचारीको अन्त्य गर्छ। यो भन्दै गर्दा धेरै साथीलाई लाग्दो रहेछ, किन अख्तियारका अनुसन्धान हुँदैन त, किन अदालतले न्याय दिँदैन त भन्दा नेपालको कानुन, नेपालको संविधानमा के लेखेका छन् यिनीहरूले? अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्न संवैधानिक परिषदले नियुक्ति गर्ने।
अख्तियारको आयुक्त संवैधानिक परिषदले नियुक्ति गर्ने, न्यायाधीश न्याय परिषदले नियुक्ति गर्ने, भएभरका कल कारखाना उद्योग जो जो कर्मचारी जहाँ जहाँ हाकिम छन् सबै संवैधानिक परिषदले नियुक्ति गर्ने। संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष हुने, सभामुख सदस्य हुने, राष्ट्रिय सभाको अध्यक्ष सदस्य हुने, उपसभामुख सदस्य हुने, प्रमुख प्रतिपक्ष दलको नेता सदस्य हुने, अनि आफ्नो पार्टीको कार्यकर्तालाई लगेर अख्तियारमा राख्ने, पार्टीको कार्यकर्तालाई न्यायाधीश बनाउने, पार्टीको कार्यकर्तालाई लगेर प्रहरी बनाउने, पार्टीको कार्यकर्तालाई लगेर निर्वाचन आयोगमा राख्ने, पार्टीको कार्यकर्तालाई लेखा तपाईँको महालेखा निरीक्षकको कार्यालयमा राख्ने, भ्रष्टाचार गर्ने, देश लुट्ने, अनि देश लुट्यौ भनेर हामीले भन्दा अदालत जाऊ भनेर हामीलाई औँला देखाउने, भ्रष्टाचार गर्यौ भन्दा अख्तियार जाऊ भन्ने हामीलाई। म भन्न चाहन्छु नेपालको संवैधानिक परिषद खारेज गर, एकछिन अख्तियार र न्यायाधीशहरू नियुक्ति गर, त्यसपछि तिमीहरूलाई भ्रष्टाचारलाई कसरी हाल्छन् त्यसपछि थाहा हुन्छ। त्यो भएको हुनाले अब यो देशमा परिवर्तन गर्ने हो भने चारवटा मुद्दामा जानुपर्छ। पहिलो मुद्दा राष्ट्रपति हटाएर राजा राख्ने। तयार हो? खै दुई हात उठाएर माथि गरौँ, तपाईँहरू तयार हो? जोरदार जोसका साथ तयार हो? पर परका मान्छेको उठेर तयार हो? तपाईँ साथीहरू, एउटा मुद्दा। दोस्रो मुद्दा, यो देशको प्रधानमन्त्री जनताले चुनेको होइन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आउनुपर्छ। तेस्रो मुद्दा, परदेश चाहिँदैन, विदेशीबाट 27 खरब ऋण ल्याउने, यो ऋण हामीले तिर्नुपर्ने, प्रधानमन्त्री मन्त्री र पार्टीका कार्यकर्ताले भिउटा बनाएर देश लुट्ने, यो हुँदैन, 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 यो चाहिँदैन। विदेशीबाट ऋण ल्याउने, छोटे राजाहरू पाल्ने, प्रदेश संरचना खारेज गर्ने। एकछिन जोरदारका साथ नारा लगाउँ वरपर, प्रदेश संरचना खारेज गर, प्रदेश खारेज गर्ने। अर्को मुद्दा स्पष्टका साथ भन्छौँ हामी, यो देश हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य हो, यो स्थापना गर्ने। यो चारवटा मुद्दामा प्रधानमन्त्रीलाई नवीन सम्झौता गर्न म यहीँबाट अपिल गर्छु, होइन भने भाग्नलाई हेलिकप्टर खोज्नुहोस्। बास यति हो। यहाँ जोरदारका साथ साथीले एकपटक भनौँ, राजा हो। नारा लागेन अझै पर वरपर एकपटक जोरदारले बोलौँ, राजा हो, राजा हो, भ्रष्टाचारी। हाम्रो लडाइँ कुनै दलका विरुद्ध होइन, कुनै पार्टीका विरुद्ध होइन। यो देश लुट्ने, नेपाल आमालाई बलात्कार गर्ने भ्रष्टाचारी र देशद्रोहीका विरुद्धको यो आन्दोलन। आन्दोलनको सुरुवात भयो, बिगुल फुकियो, एकपटक सबैले भनौँ बिगुल फुक्यो। अब।
यो अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्न जरुरी भएको कारणले गर्दा जुन किसिमको विथिति विसङ्गति चलिराखेको छ देशमा, त्यसको अन्त्यका निमित्त यो अवस्था र व्यवस्था दुईटै परिवर्तनका लागि हामी यहाँ उपस्थित भएका छौँ।
के अब यो व्यवस्था परिवर्तन हुन्छ त?
हेर्नुहोस्, यो 30-35 वर्ष भइसक्यो देशमा जुन किसिमको काङ्ग्रेस र कम्युनिस्टले जुन किसिमको शासन व्यवस्था चलाएर देश एउटा अहिले एउटा युवाहरू बस्ने विहीन भएको छ, जुन किसिमको दयनीय अवस्था सिर्जना भएको छ र त्यस किसिमको भ्रष्टाचार, सुशासनका कुराहरू पटक्कै रहेका छैनन्। त्यस कारणले गर्दा पनि यो व्यवस्था परिवर्तन गर्नुपर्दछ। सङ्घीयताका नाममा 800-900 जति माननीयहरू पाल्नका निमित्त हाम्रो राज्यको ढुकुटी पनि रित्तिएको छ। त्यस कारणले गर्दा पनि यो व्यवस्थालाई परिवर्तन गरेर सङ्घीयताको खारिजी गरी हाम्रो गौरव सनातन हिन्दू राष्ट्रलाई कायम गर्नुपर्छ र संवैधानिक राज संस्था राख्नुपर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। हाम्रो आन्दोलन निरन्तर रूपमा, हामी यसलाई निरन्तर रूपमा निर्णायक तहमा लैजान्छौँ र सङ्घर्षरत रहन्छौँ। देशभरिबाट नै हामीहरू साथीहरू उपस्थित भएका छौँ, यसलाई निर्णायक तहमा हामी लैजानेछौँ।
कति चाहिँ जनता उतार्नु भएको छ?
हाम्रो जनता हजुरहरूले देखिसक्नु भएको छ, हिजोको विशाल हाम्रो जनसभा 60,000 जतिको उपस्थिति थियो। अहिले हेरिसक्नु भएको छ यो उपस्थिति, देशभरि नै यो उपस्थिति। जनतामा एक किसिमको वितृष्णा छ, जुन किसिमको राज्य व्यवस्थाले जनतालाई चाहेको सुशासनका कुराहरू, विकासका कुराहरू, रोजगारीका कुराहरू दिन सकेको छैन। त्यो वितृष्णा मेचीदेखि महाकालीसम्मका सम्पूर्ण जनतालाई भएको छ। त्यसका निमित्त अनि युवाहरूमा ठुलो वितृष्णा छ, लाखौँ लाख युवाहरू विदेशमा पलायन भएका छन्, रोजगारीको अवस्था दयनीय छ। यो सम्पूर्ण अनि शासनमा रहेका शासकहरू लुटमा लुटिराखेका छन्, काण्डै काण्डले देश रुमलिएको छ। त्यसलाई अन्त गर्नका निमित्त पनि अब नयाँ व्यवस्थाका साथ हामी अगाडि बढ्नुपर्दछ भन्ने हाम्रो मान्यता रहेको छ।
नयाँ व्यवस्था आउनको लागि के राजै ल्याउनुपर्छ भन्ने हो तपाईँहरूकोमा?
हामीले राजा सहितको बहुदलीय प्रजातन्त्र र सङ्घीयताको खारिजी, वैदिक सनातन हिन्दू राष्ट्र, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, भ्रष्टाचारीलाई कारबाही, मृत्युदण्डको सजाय, यस्ता किसिमका कठोर कानुनहरू पनि निर्माण गर्नुपर्दछ। त्यसैले संवैधानिक राज संस्था सहित यो देशमा रहेको अरू व्यवस्थालाई पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका कुरो पटक पटक 5 वर्षमा 17 पटक सरकार परिवर्तन हुन्छ। देशको अवस्था सरकार परिवर्तनमै बितिरहेको छ। त्यस कारणले गर्दा हैन यी विभिन्न आयोगहरूको खारिजी र एउटा काङ्ग्रेसले कम्युनिस्टहरूले के गरेका छन् भनेपछि एउटा ग्याङ बनाएर, गिरोह बनाएर देशको दोहन गरिराखेका छन्, देशलाई लुटिराखेका छन्, त्यसको अन्त्य गरिनु पर्दछ भन्ने हाम्रो मान्यता रहेको छ।
ठ्याक्कै भन्नुहोस्, कहिलेसम्म चाहिँ राजा ल्याउनुहुन्छ ल?
हामी राजा निरन्तर रूपमा सङ्घर्ष रहेर र जनता सबै मिलेर लाग्छ हामी चाँडै नै निर्णायक तहमा पुग्छौँ।
गणतन्त्रले पनि त देश परिवर्तन गर्न सक्छ नि।
मलाई लाग्छ गणतन्त्रले जुन किसिमको व्यवस्था ल्याएको छ त्यो व्यवस्था हामीले हेरिसकेका छौँ। त्यसलाई सबै कुराहरू हेर्दा हेर्दै यो अवस्था दयनीय अवस्था छ। एउटा राज्यको जुन किसिमको एउटा चाहिँ राज्य चलाउनका निमित्त पनि ऋण लिएका छौँ, ऋणको पनि ब्याज तिर्नलाई ऋण लिएका छौँ भनेपछि यो कबसम्म चल्ने अवस्था रह्यो। त्यसैले यो देशको माटो सुहाउँदो, यो देशको व्यवस्था सुहाउँदो पृथ्वी पदलाई अवलम्बन गरेका छौँ हामीले। यो देशमा नै निर्माण भएको राष्ट्रवादी शक्तिको उदय भएको छ। त्यसका निमित्त हामीले यो देशलाई जसरी जापानमा विभिन्न देशमा मुलुकमा राज संस्था बेलायतमा छ, त्यसै प्रकारको राज संस्था हामीले चाहेका छौँ। यो व्यवस्था तुरन्त नै हामी यो चाँडै नै यो देशमा हामी निर्माण गर्नेछौँ, निर्णायक तहमा हामी पुग्नेछौँ।
ए भनेको यो तपाईँहरूप्रतिको सद्भाव, माया, प्रेम, समर्थन बढी हो कि दलहरूप्रतिको आक्रोश बढी हो यहाँ सडकमा पोखिएको?
यो भनेको दलप्रतिको आक्रोश भन्नु नै जुन हाम्रो अहिलेको गणतन्त्रको व्यवस्थाको अपोजिटमा राज संस्थाको पक्षधरमा भनेको एउटा अहिले सदनमा भएको भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो होइन।
तपाईँहरू
अनि त्यो भएपछि हामीले उठाएका मुद्दामा पनि उहाँहरू त्यसमा आकर्षित भएका नै छन्। र त्यसमा आकर्षित हुनुको कारण के हो भन्दाखेरि तपाईँले प्रश्न गर्नुभएको दलहरूप्रति उहाँहरूको आक्रोश, दलहरूप्रति उहाँहरूले जुन सोचेको अनुसारको काम नहुनु, त्यो नै हामीले बोकेका मुद्दा नै ठिक रहेछ भनेर चाहिँ जनता आएका हुन्।
आक्रोश, दलहरूको स्वभावहरू, शैलीहरू बदलिने हो, कार्यक्षमता अभिवृद्धि हुने हो भने चाहिँ त्यो आक्रोश कम हुन सक्छ होइन तपाईँको बुझाइ?
हुन सक्थ्यो हिजोको कुरामा, अब दलले हेरिसक्यो। मानौँ हिजो उहाँहरूले जे सपना जनतालाई देखाएको थियो त्यो पुरा गर्दै आएको भए यो आउने नै थिएन। उत्तम गणतन्त्रको व्यवस्था भनिरहँदाखेरि यो अवस्था नै आउने थिएन नि त। तर उहाँहरूले काम गर्नु भएन भनेपछि अब जनताले फेरि गरिदिन्छन् भनेर मानिदिनु पर्ने, अब त मान्दैनन् जनता, पक्कै पनि मान्दैनन्। आक्रोशित भइसकेका छन्। र आक्रोश किन भयो भन्दाखेरि उहाँहरूकै कर्मले गर्दा हो, उहाँहरूकै कार्यले गर्दा हो। भनेपछि अब हामी सुध्रिन्छौँ भनेर चाहिँ अब जनताले फेरि पत्याएर 18 वर्ष फेरि अर्को पछाडि फर्काउने, राष्ट्रलाई ब्याक हुन दिने। राष्ट्र अब तपाईँलाई मैले भनिरहनै परेन, कति ठाउँ बेचिएका छन्, कति कल कारखाना बेचिएका छन् भने जनताले अब हामी त्यो गरिदिन्छौँ गरिदिन्छौँ भनेर नेता त्यही शीर्ष तिनवटा नेता मात्रै देखेर जनताले पत्याउँछ त? पत्याउँदैनन्। त्यही भएर अहिले संवैधानिक राज संस्थामा जनताको आकर्षण एकदम बढ्दै गएको छ। त्यो कुरा मैले तपाईँलाई भनिरहनै पर्दैन। हिजोदेखिको जनलहर, पछिको 25 गतिको जनलहर त्यो तपाईँले देखिसक्नु भएको छ।
हस्, धन्यवाद।
हस्, thank you.